अतिथिवर्ग तथा सम्पूर्ण उपस्थित साहित्य अनुरागी मित्रहरू, आज यो बबिता बिष्ट थापाद्वारा सृजना गरिएको जीवन काँडाकी खोप, सरी, जीवन यात्रा नामक गजल सङ्ग्रहका केही गजलहरू पढेर यसको विमोचन गर्छु। सक्नुपर्छ मुस्कुराउन हारमा पनि, सक्नुपर्छ मुस्कुराउन हारमा पनि, जस्तो मुस्कुराउँछ चाँदनी अन्धकारमा पनि, जस्तो मुस्कुराउँछ चाँदनी अन्धकारमा पनि।
एकैछिन। तालीको गडगडाट चाहिँ लगातार भेट होस् है।
माहौलमा रमिदिनु होला।
आफ्नो नाम सहित भन्नु होला है। हजुर, आफ्नो नाम सहित भन्नु।
धन्यवाद सञ्चालकजी। म पदव्याप्ति मेरो घर साबिकको खरिगडा एक गबडा, हाल महापुगापा एक। आज यस गजल सङ्ग्रह जीवन यात्रा विमोचनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आज यस जीवन यात्रा विमोचन गजल सङ्ग्रह विमोचन कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। जीवन यात्रा गजल सङ्ग्रहको हाम्रो रचयिता हुनुहुन्छ बबिता बिष्ट थापाजी, उहाँलाई यस जीवन यात्रा गजल सङ्ग्रह फलोस् फुलोस् र आगामी दिनमा साहित्यिक कार्यक्रम के साहित्यिक यात्रा अझै राम्रो बन्दै जाओस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ हाम्रो अग्रज सरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्झन चाहेँ मैले। हाम्रो अग्रज व्यक्तित्व मणि सर हुनुहुन्छ, त्यस्तै यता नरेन्द्र सर हुनुहुन्छ, गुणनिधि सर हुनुहुन्छ र कृष्ण सर त यस दैलेखको साहित्यिक माहौलमा उहाँलाई विशेष धन्यवाद प्रकट गर्नैपर्छ हामीले। पछिल्लो समयमा कला साहित्यिक उत्थान प्रतिष्ठान नेपाल संस्था चाहिँ स्थापना गरेर साहित्यिक माहौललाई अगाडि बढाइरहनु भएको छ उहाँले। र उहाँको यो कला साहित्यिक प्रतिष्ठान परिवारलाई पनि म हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बाँकी धेरै कुरा नबोलेर यहाँहरूमाझ म एउटा गजल वाचन गर्दैछु। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्।
राइट।
हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्।
दुःखमा त
बाको लास चितामा जल्न नपाउँदै यहाँ, बाको लास चितामा जल्न नपाउँदै यहाँ अंशकै लागि आफ्नै दाजुभाइ छुट्टिने रहेछन्।
बाको लास। राइट।
हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। जसलाई विश्वास गरेर दिलभित्र राखियो, जसलाई विश्वास गरेर दिलभित्र राखियो, उनैले सहन नसकिने चोटहरू दिने रहेछन्।
जसलाई।
हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्। बाध्यता भनौँ या विडम्बना, म गजलको अन्तिम शेरमा छु। बाध्यता भनौँ या विडम्बना मेरो देशको कठै, बाध्यता भनौँ या विडम्बना मेरो देशको कठै, लाखौँ युवा रोजगारको लागि विदेशी नै रहेछन्। हुँदा खाँदासम्म मात्र सम्झिने रहेछन्, दुःखमा त आफन्त पनि टाढिने रहेछन्। धन्यवाद।
पदम एसके प्रतीकज्यूलाई आफ्नो अमूल्य बाचन गरेर जानुभएको छ। सङ्ग्रहकी लेखिका रचयिता बबिता बिष्ट थापाको यो गजललाई समालोचना गरिदिनुको लागि आजका कार्यक्रमका विशेष अतिथि तथा नारायण क्याम्पसका उपप्राध्यापक आदरणीय सर नरेन्द्र राज उपाध्यायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नारायण क्याम्पसका प्राध्यापक मेरा सहयात्री मित्र, नेपाल शिक्षक सङ्घ दैलेखका अध्यक्ष कृष्णबहादुर थापाज्यू, साथै लेखिका र लेखिकाका परिवारहरू, सम्पूर्ण अभिभावकहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी साहित्यिक मनहरू, अवसर त्यस्तै त्यस्तै जुड्दै आइरहेको छ। सायद यही कोठा थियो होला, यही हल थियो र त्यो अवसरमा ज्ञानुबाका पौडेल जो गजल सम्राट हुनुहुन्छ, त्यो बेलामा यो कोठामा म उपस्थित भएको अहिले झलझली सम्झिरहेको छु। र त्यो अवसरमा पनि मलाई यही गजल भीम सिजापतिको गजल सङ्ग्रहको समीक्षा गर्ने अवसर मलाई प्राप्त भएको थियो। हतार हतार नै थियो, जहाँसम्म थियो थोरै समय थियो र थोरै समय मलाई समीक्षा गर्ने अवसर मिलेको थियो। र साथै दैलेखमा खगेन्द्र अधिकारी अमृत, म भर्खर भर्खर नारायण क्याम्पस आउँदा र देवकोटाजी, कृष्ण देवकोटा भावुक हामीहरू मिलेर गजलको उत्थान गरौँ, सुधार गरौँ भनेर मध्य पश्चिमाञ्चल गजल प्रतिष्ठान शाखा दैलेख थियो कि जहाँसम्म लाग्छ त्यो बेला नाम, त्यो बेला त्यो नामले हामी गजलका लागि गजललाई अलिकति फराकिलो बनाउनुपर्छ भनेर राजीवनसम्म विभिन्न ठाउँहरूमा गयौँ। र त्यसपछि म अलिकति सक्रिय हुन सकिनँ, जहाँसम्म लाग्छ हाम्रो कृष्ण देवकोटा सरहरूले यसलाई कसाउलाई अलि कसाउ संस्था गठन गरेर सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ। त्यसमा थोरै दिन होस्टेमा अहिस्से हाम्रो पनि अलिकति सहभागिता रहि नै रहन्छ। पछाडिपट्टिबाट हामी उहाँहरूलाई एउटा अहिले सहयात्री र मित्र भएकै हुनु र अरू थुप्रै सम्बन्धका कारणले पनि र त्यहाँभन्दा विशेष हाम्रो सम्बन्ध साहित्यको सम्बन्धका कारणले हामी एकजुट भएर अगाडि बढिरहेका छौँ। यसमा मलाई थाहा छ थुप्रै साहित्य पहिलो उसमा दैलेखबाट विमोचित, दैलेख बजारमै विमोचित भएको खगेन्द्र अधिकारी अमृतको साहित्य कृतिको नाम वसन्तमय फुलका आँसु पहिलोचोटि विमोचित गर्ने र भूमिका लेख्ने, सायद समीक्षा गर्ने अवसर पनि त्यो बेला प्राप्त भएको थियो।
वसन्तमै फुलका आँसु सर।
लगायतका लगभग दैलेखमा 8-10वटा हाम्रो कृष्ण यादव प्रतीक र के अर्को दुईजनाको खरिगेराबाट हुनुहुन्थ्यो, उहाँहरूको पनि साहित्यिक कृति, अर्को रेजिना सिंह लगायतका थुप्रैका गजलहरूमा केही न केही घोप्लिने अवसर दिनुभयो तपाईँहरूले। होला ममा कला छ छैन म त्यो जान्न सक्दिनँ, तपाईँहरूकै हातमा छ र तर अब विश्वास गरिदिनु भयो, त्यो विश्वासलाई मैले मनन गर्नु नै पर्छ र त्यही मनन अनुरूप म अगाडि बढेको छु। र आज पनि म धेरै समय थिएन, मैले हाम्रो जङ्ग भाइलाई हिजो दिउँसोको समयलाई अलिकति दिएको भए म अलिक धेरै हेर्न सक्छु भन्ने कुरालाई मैले सोचेको थिएँ। जङ्ग भाइको पनि समय त्यति नमिलेका कारणले गर्दा मैले साँझ मात्र प्राप्त गरेँ, बिहान दुईवटा मिटिङ सिद्ध्याएर आउनुपर्ने अवस्था आयो। त्यसले गर्दा धेरै म यसमा घोप्लिन पाइनँ, सकिनँ, तर पनि मैले आफ्नो केही थोरै कुराहरू मात्रै राख्छु। र साहित्यको जीवन यात्रा खोलेको छु मैले, साहित्यको जीवन यात्रा खोलेको छु मैले, जानेसम्म गुणदोष खोलेको छु मैले, जानेसम्म गुणदोष बोलेको छु मैले। आगामी दिन शुभ बनुन् बबिताका जहिले पनि, आगामी दिन शुभ बनुन् बबिताका जहिले पनि, मिठास भर्ने चिनी पानी घोलेको छु मैले, मिठास भर्ने चिनी पानी घोलेको छु मैले। म यति भन्दै आफ्ना एउटा मुक्तकका साथमा म यो गजलप्रति केही अलिकति दुई चार शब्द भन्न गइरहेको छु। मैले यहाँ कभरमा बाहिरपट्टि देखेको छु, जीवन यात्रा लेखिएको छ गजल सङ्ग्रहमाथि र जीवन यात्रा लेखिएको छ, जसमा तलपट्टि अङ्कुराइरहेका दुईवटा बुट्टाहरू देखिएका छन्। अङ्कुराइरहेका, यसको अर्थमा मैले बुझेको छु मेरो साहित्यको अङ्कुरण हो यो भनेर देखाइएको जस्तो लाग्छ।
मेरो साहित्य यात्राको अङ्कुरण हो, यो सुरुवात मात्र हो। त्यस भएर मैले एउटा समीक्षा यहाँनिर गरेँ। यो अङ्कुरण हो, यहाँभन्दा पछाडि धेरै राम्रा कृतिहरू आउँदैछन् र यो यात्रा नरोकेर अगाडि बढ्छ भन्ने उहाँको सङ्केत मैले जहाँसम्म देखेको छु र विश्वास पनि मैले दिएको छु एक नम्बरमा। र यहाँ कृष्ण देवकोटा भावुक सरले यहाँ भूमिका लेख्नु भएको छ र जसमा यो गजल आमा बुवाप्रति समर्पित छ भनेर उहाँले लेख्नु भएको छ। रहर छैन हातको न्यानो काठ छोड्न, हेर्नुहोस् बाँसले विवश र मेरो जग्गा थिएँ, कसरी खेती गर्लान् अब मेरा बुवा नै मेरा बुढाबाले, बेसहारा भएको म मात्र एक आधार थिएँ भनेर यहाँ देखाइएको छ। र त्यही कुरालाई उहाँले आफ्नो बाबुआमाको समर्पित प्रति लेख्नु भएको छ। र यो साहित्यका क्रममा मैले धेरै कुराहरू अब यहाँ रदीफ, काफिया लगायतका मिसरा यी सबै कुरालाई मैले थोकिन रूपमा हेरेको छु। र सबैभन्दा पहिला यहाँ अलिकति कहिलेकाहीँ के छ भन्दाखेरि यसको अक्षर संरचनालाई पनि केही कुरामा हेर्नुपर्ने हुन्छ। सबैभन्दा भुजङ्ग प्रयात छन्दमा 12 अक्षरको भुजङ्ग प्रयात छन्दमा जुन किसिमको गजल लेखिन्छ त्यो सबैभन्दा उत्तम मानिन्छ र यो गायनका लागि पनि अति सहज र विशिष्ट मानिन्छ। र मैले यो सबै साहित्यानुरागी गजलकारहरूका लागि मैले यो कुरा भने, भुजङ्ग प्रयाते चतुर्भी एकारै भन्ने जुन एउटा किसिमको छन्दको ऊ छ, त्यो छन्दमा त्यस बहरमा त्यसमा गजल हामीले लेख्न कोर्न सक्यौँ भने गायनमा असाध्यै राम्रो लाग्छ। र म एक दुईटा किर्तिपुरमा केन्द्रीय क्याम्पसमा पढ्दाखेरि एउटा रेणुका दिदीले गजल गाउनुभएको थियो। यस्ता थुप्रै गजलकारहरूसँग सहकार्य त भयो, तर यहाँ जिल्लामा आएपछि खै के हो के हो अहिले साहित्य कार्यक्रममा अलि मान्छेहरू कम जम्मा हुने जस्तो हामीले देखेर अलिकति समस्या भइरहेको छ। अब यो माहौल अब यस्तो नभएर अझ राम्रो होला भनेर हामीले हेरेको छु। यहाँनिर जहाँनिर के छ, सक्नुपर्छ मुस्कुराउन हारमा पनि, जस्तो मुस्कुराछ चाँदनी अन्धकारमा पनि भनेर यहाँ भनिएको छ। पढ्दा त सरल हुन्छ, तर अक्षर संरचनाका हिसाबले केही अलिकति कमजोरी छ। यो पहिलो कृति भएका कारणले गर्दा यसलाई सामान्य मान्नुपर्छ। पहिला गल्ती जबसम्म दोष नभएर गुण प्राप्त हुँदैनन्। र फेरि अर्को कुरा के छ भन्दाखेरि मलाई आलोचना मात्रै गर्नुहोस् पनि भन्नुभएको छैन, गुण मात्रै बताउनुहोस् पनि भन्नुभएको छैन, दुइटै कुरा बताइदिनुहोस् भने हुनाले मैले गुण र दोष दुइटै कुरालाई बराबर रूपमा लैजानुपर्छ भन्ने जहाँसम्म लाग्छ। र मैले दोष बताएका कारणले गर्दा तपाईँहरू आगामी दिन राम्रो बनोस् र गुण बताएका कारणले गर्दा उज्जवल भविष्य बनोस् भन्ने कारणले पनि मैले यहाँ दुईटा कुरा देखाएको छु। र यसमा विशेष गरेर गजल चारवटा जति गजल तिनवटा शेरमा मात्र संरचित छन्। चारवटा जति गजल तिनवटा शेरमा संरचित छन्। 34वटा गजलहरू चारवटा शेरमा संरचित छन् र 14वटा गजलहरू टोटल गरेर 52वटा गजलहरू छन् र ती 52वटा गजलहरू 14वटा गजलहरू 5 शेरमा संरचित छन्। अब यी के छ भन्दाखेरि साहित्यको अर्थात् गजलको विधानले सबैभन्दा उपयुक्त 5वटा शेरको गजललाई विशिष्ट मानिएको छ र 3-4लाई मान्दै नमानेको होइन, तर सबैभन्दा राम्रो मानिएको 5वटा। तर अहिले 31वटा 36, 40, 42, 50 शेरसम्मका गजलहरू संरचित भएका छन्। त्यहाँ अब काफियाहरू धेरै मिलाउन नसक्ने भएका कारणले गर्दा 5वटासम्म काफियाहरू राम्रो र सहजसँग प्राप्त गर्न सक्ने होइन, त्यो भएका कारणले गर्दा यो देखिएको छ। यस कुरालाई मैले यहाँ जानकारी गराएँ। अर्को छ, विवशताको आँसु झरेको छ एक्लै, छटपटिएको आत्मा मरेको छ एक्लै, आँखाबाट आँसु बगिरहन्छ भेलसरी, समुद्रको जागर तरेको छु एक्लै। अब उहाँले आफ्ना जीवनका केही भोगाईहरूलाई, आफ्नो एक्लै बाँच्नु परेका केही कठिनाई र अप्ठ्याराहरूलाई आफ्नो गजलका माध्यमद्वारा आफ्ना भावनालाई, आफ्ना जीवन भोगाईलाई अभिव्यक्त गरेको पाउँछु मैले। र गजल नै भनिएको छ जीवन यात्रा, जीवन कि सुख कि दुःख र सुख र दुःखको मिलन हो। र जस कुरालाई यहाँ सुख र दुःखका माध्यमद्वारा, गजलका माध्यमद्वारा आफ्ना मनमा भएका कुण्ठा वितृष्णाहरूलाई यहाँ अभिव्यक्त गरेको पाइन्छ। म जहाँसम्म देख्छु साहित्य सिर्जना कि दुःखमै सुरुवात हुन्छ अरे कि सुखमै सुरुवात हुन्छ अरे। जब मान्छे ठिक्क अवस्थामा हुन्छ त्यो अवस्थामा कहिल्यै साहित्य सिर्जना गर्न सक्दैन अरे। साहित्य सिर्जनाका लागि कि त कुनै किसिमको पीडा परेकै हुनुपर्छ कि त एकदम हर्ष भएकै हुनुपर्छ। दुईवटाको कुनै न कुनै नभएसम्म साधारण अवस्थामा मान्छे साहित्य सिर्जना गर्न सक्दैन। साहित्य सिर्जना त्यसै कारण साहित्यलाई के भनिन्छ, विशिष्ट क्षणको एउटा उच्छलन हो।
विशिष्ट क्षणको एउटा उच्छलन हो भनेर भनिन्छ। त्यो उच्छलन बार बार आइरहेको हुन्छ। अब अर्को छ, मिलनको आशामा बाँच्न सिकायो, पीडा लुकाई मुटुभित्र हाँस्न सिकायो। अब यसरी जीवनमा बाँच्न सिकाएका अभिभावकहरूप्रतिका समर्पित कुराहरू र आमाप्रतिका समर्पितका कुराहरू पनि यहाँ देखाइएका छन्। बाबुआमाप्रतिका आस्था र विश्वास, पिरतीको जोड घटाउमा हार खाँदा पनि कोमल मुटुमा माया साट्न सिकायो जस्ता यी हार नखाएर अगाडि बढ्ने कुरा भावनाहरूलाई पनि यहाँ अभिव्यक्त गरिएको छ। त्यस्तै गरी सेतो कात्रोमा गोजी हुँदैन, मसान घाट रोजी हुँदैन जस्ता 11 अक्षरे बहरलाई पनि यहाँ उहाँले समावेश गर्नुभएको छ। म अरू समग्र पक्षलाई यहाँ हेरिनँ, आधारभूत पक्षलाई मैले सामान्य रूपले हेरेको छु र सबैमा सहनशीलता कायम हुन्छ र गाई जस्तै सुन्ने कोही हुँदैन भन्ने यहाँ अलिकति यो गजलमा मैले अलिकति के देखेको छु भन्दाखेरि गोजी रोजी र खोजीसम्म त भएको छ, जुनी भरी र कोही भन्ने जो काफियाहरू आएका छन् नि, यिनीहरूलाई अलिकति मानि मिलेको छैन। यो कुरा अनिवार्य मिल्नुपर्छ, यो गजलका लागि अनिवार्य कुरा हो, यो नभई नहुने कुरा हो। त्यस कारणले यहाँनिर मैले रोजी खोजी जहाँ छ गोजी रोजी खोजी भनेपछि जुनी भरी र कोही भन्ने छ। अब यहाँनिर यी कुराहरू आधारभूत कुराहरू पुरा गर्नुभयो भने अरू सबै गजलका सबै कुराहरूलाई आफै रूपमा सहज रूपमा प्राप्त गर्न सकिन्छ। र पछि पछि हाम्रो मणिजीले भन्दै हुनुहुन्थ्यो कि झन् झन् बुझ्यो झन् कठिन भन्ने छ। यो गजलको नियमलाई के छ भन्दाखेरि पहिला सजिलै लाग्छ, जब बुझ्दै बुझ्दै जानुहुन्छ झन् झन् बुझ्यो झन् कठिन, जति बुझ्दै जानुहुन्छ त्यति कठिन हुन्छ यो गजलको नियमहरू है। किन भन्दा सतही रूपले हेरेर गजललाई अध्ययन गर्न गाह्रो हुन्छ र तपाईँ जति जति बुझ्दै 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 जानुहुन्छ र त्यो बुझ्दै जाँदा पछि आएर के बन्छ त भन्दाखेरि बल्ल अनि वास्तविकतामा तपाईँ ठोकिनुहुन्छ र वास्तविकता ठोकिएर तपाईँ वास्तविक रूपमा एउटा ढुङ्गामा उम्रिने पिपलसरी तपाईँ साहित्यकारका रूपमा उम्रिनुहुन्छ। त्यो कुरालाई तपाईँले मनन गरेर बस्नुहोला। मलाई के लाग्छ भन्दा साहित्य यात्रा कि त प्रारम्भै नगर्नुहोस्, यदि प्रारम्भ गर्नुभयो भने बिचमा नछोड्नुहोस् है। दुईटा कुरा, बिचमा नछोड्नुहोस्, निरन्तर लाग्नुहोस्। किन भन्दा सबैभन्दा ठुलो सफलता भनेको निरन्तरता हो। सबैभन्दा ठुलो सफलता भनेको निरन्तरता हो। निरन्तरता बिना कहिले पनि सफल हुन सक्दैन। जस्तै शहीदहरूप्रति बाँचुन्जेल कसैले मान्छे गनेन शालिगको यही खुब गुणगान छ भनेर देखाउनु भएको छ। हेर्नुहोस् है, यो गजल 12 नम्बर गजलमा हेर्नुहोस् है। हेर्नुहोस्, मान्छे जहिले पनि बाँच्ने बेलासम्म व्यवस्था गर्ने, उसका विभिन्न किसिमका के गर्ने नराम्रा कुराहरूको मात्र व्याख्या बखान गर्ने र मरेपछि उसको गुणगान गाउने जुन प्रवृत्ति छ नि, यसको अन्त्य हुनुपर्छ भन्ने जस लेखिकाको खोज हुनुपर्छ जस्तो लाग्छ मलाई। 12 नम्बर गजलमा बाँचुन्जेल कसैले मान्छे गनेन शालिगको यही खुब गुणगान छ, पछि शालिग बनाएर उसको गुणगान गाउनुभन्दा जीवित हुने बेलासम्म उसको गुणगान गाइदिए उसले आफूले सुन्न पाएर सन्तोष हुन्थ्यो भन्ने कुरालाई देखाएको छ। र साथै के छ, अलिकति लेखिका सहरी परिवेशभन्दा ग्रामीण परिवेशमा अलि बढी घुलमिल भएको देख्न पाइन्छ र ग्रामीण परिवेशलाई अलिकति बढी महत्त्व दिएको पाइन्छ। जस्तै यहाँसम्मको लुटियो गरिबको छिटो सहर कति बेइमानी छ र सहरप्रति भएका बेइमानी, वितृष्णा र विकृतिहरूलाई यहाँ स्पष्ट रूपमा देखाइएको छ र सहरमाथि विकृतिहरूको अन्त्य हुनुपर्छ भन्ने कुरालाई पनि देखाइएको छ। त्यस्तै अर्को, जन्मेपछि मर्नुपर्छ हामी सबै यहाँ, सुख र दुःख घर घरको कहानी उस्तै छ भनेर यहाँ देखाइएको छ। सबै मान्छेहरू समाजमा के छ भन्दाखेरि विकृति विसङ्गति नभएको समाज छैन र जबसम्म विकृति विसङ्गति अन्त्य गर्न सकिँदैन, जबसम्म विकृति विसङ्गति अन्त्य गर्न सकिँदैन सभ्य समाज निर्माण गर्न पनि सकिँदैन। साहित्यको मुख्य ध्येय पनि यही हुनुपर्छ जब लाग्छ मलाई। साहित्यको मूलभूत उद्देश्य नै के हुनुपर्छ जस्तो लाग्छ भन्दा समाज स्वस्थ र सभ्य निर्माण गर्न सक्नुपर्छ। किन भन्दा प्लेटोले भने, अरस्तुले भनेका थिए, सुकरातले भनेका थिए, के त भन्दाखेरि सत् साहित्य र असत् साहित्य भनेर दुईवटा साहित्यलाई विभाजन गरेका थिए। सत् साहित्यलाई असत् साहित्यलाई अथेन्सबाट राज्यबाटै निकाल्नुपर्छ भनेका थिए, जसका कारणले गर्दा उनले के गरेका थिए त भन्दाखेरि हेमलक नाङ्गरेको विष पिउन तयार भएका थिए, तर असत् साहित्यको पक्षमा लागेका थिएनन्। हामीले यसमा हुन त गजल विधा शृङ्गारिक विधा हो, शृङ्गारबाट नै अभिव्यक्त भएको विधा हो, तर शृङ्गार भन्दैमा, शृङ्गार छ भन्दैमा समाजमा अभिव्यक्त गर्न नमिल्ने खालका गजलहरू समावेश गरिनु हुँदैन है। श्रृङ्गार वस्त्र रूपमा पाइन्छ। जस्तै मैले एउटा रीति विचारको मलाई दैलोके राज नेउपाने सरले पढाउँदाखेरि भन्नुभएको थियो कि रीति विचारमा श्रृङ्गार छैन छैन भन्छन्, यो जस्तो श्रृङ्गार काहीँ छँदै छैन भन्नुभयो।
यहाँ के हो भन्दाखेरि रसले रसिली पारी तातेकी पृथ्वी गन नजिकैमा बसी बसी मेघ फाल्यो भारी मजा लिन भन्ने। यो हामीले यस्तो किसिमको श्रृङ्गार छ, तर त्यो श्रृङ्गार हामी सहज रूपमा अभिव्यक्त गर्न सक्छौँ। जस्तै यहाँ एउटा रेणुका दिदीको गजलको मैले भने, माया गरे जस्तो लाग्छ आँखा तरे पनि अन्तवास नबस्नु है रात परे पनि। यहाँ खुब श्रृङ्गार छ, तर खुब श्रृङ्गार छ, तर श्रृङ्गार हुँदा हुँदै पनि हामी अभिव्यक्त गर्न सक्दैनौँ, होइन? हामी अभिव्यक्त गर्न सक्दैनौँ। हो, त्यस कारणले श्रृङ्गार यस्तो होस् जो बेसगरी श्रृङ्गार होस्, तर के होस् त्यो अभिव्यक्त गर्न मिलोस्, अभिव्यक्त गर्न मिलोस्। त अभिव्यक्त गर्नै नमिल्ने गरी साहित्यमा समावेश नगर्नुहोला। त्यस्तो यहाँ मैले धेरै श्रृङ्गार त भेटाएको छैन, यहाँ मैले यहाँ श्रृङ्गार धेरै भेटाएको छैन। तर के छ त भन्दाखेरि श्रृङ्गार नहुने त होइन, थोरै छ श्रृङ्गार, तर उहाँको सबैभन्दा पहिला जीवन भोगाइकै क्रममा भएका आफ्ना जीवनका उतार चढावका भावहरू यहाँ उच्छलन भएका छन्। ती भावहरूलाई मैले यहाँ प्राप्त गरेको छु। त्यस्तै वर्तमान परिवेश हेर्नुहोस् है, भोजन र यौवन अपरिहार्य ठान्ने देख्छु, बलात्कारी रावण छलो सानो सानो लाग्यो। अहिले हेर्नुहोस् है, देशमा भएको अहिले यथार्थ परिस्थितिलाई यहाँ देखाउनु थोरै थोरै विषय मात्र उठाइदिएको, तपाईँहरूले यसैलाई पछि बुझेर उ गर्नुहोला। थोरै विषय उठाइदिए यहाँनिर। भोजन र यौवन अपरिहार्य ठान्नेहरू, अहिले भोजन र यौवन बाहेक अरू केही पनि नखोज्ने मान्छेहरू छन्। किन भन्दा बलात्कारीहरू धेरै बढेका छन्, जस कारणले पहिलाको रावणभन्दा पनि महान रावणहरू जन्मिसके भन्ने कुरालाई यहाँ देखाइएको छ। र यो निर्मला हत्याकाण्ड र अहिले भागीरथी हत्या बलात्कारीको काण्डलाई अलिकति उहाँले अलिकति फोकस गर्न खोज्नु होला जहाँसम्म लाग्छ अहिले वर्तमान परिवेश भएको कारणले। अर्को छ, मनमुटु चोट लाग्यो भन्दैमा हिँड्छौ कति, मुटु छोड्ने वचनको बोली कस्तो हुन्छ। अब यहाँ बोलीभन्दा पनि बोली कडा हुन्छ अरे के मान्छेको वचन बोली राम्रो भन्दा बोली राम्रो बडा कडा हुन्छ, त्यस्ता किसिमका भावहरूलाई पनि देखाइएको छ। अब यसरी विदेशीप्रति विदेशी मान्छेहरू विदेश जाने प्रवृत्तिलाई रोक्नुपर्छ र आफ्नै देशमा सेवा गर्नुपर्छ भन्ने भावलाई यहाँ देखाइएको छ। जस्तै हेर्नुहोस् है, एउटा सहर छ सधैँ उत्सव सधैँ बहार छ, अर्को गाउँ छ जहाँ मलामीको हाहाकार छ। अब मान्छेहरू विदेशी र यहाँ गाउँघरमा मलामी खोज्न मलामी नपाइने अवस्था, अलिकति ओझिलो र ओझिलो लास भयो भने बोकेर हिँड्न नसक्ने, कि त बुढो कि त भर्खरको केटाकेटी मात्रै गाउँमा हुने अवस्थालाई यहाँ सङ्केत गरेर देखाइएको छ। यस्तो किसिमको प्रवृत्ति पनि यहाँ देखिनु हुँदैन भन्ने कुरा छ। जन्मेपछि मर्नुपर्छ हामी सबै यहाँ, सुख र दुःख घर घरको कहानी छ यहाँ भनेर पनि उहाँले देखाइसक्नुभयो। त्यस्तै गरी यहाँ मनमुटु, अब यस्तै गरी भोजन र यौवनका कुरा, जिन्दगी हो अनुपम कसरी बन्छ बताइदेऊ न कसम कसरी बन्छ, हामीले जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई पनि, र गाउँप्रतिको मोहलाई पनि, र मातृभूमिप्रतिको हेर्नुहोस् है, मातृभूमिप्रतिको कविता पनि यहाँ नै गजल पनि यहाँ सिर्जना भएको छ। घुम्न आउनु दैलेख बजार भेटिन स्थानमा, होइन, यो सबै दैलेखका पञ्चकोशी तीर्थस्थलका स्थानहरूलाई पनि यहाँ सबै समेट्दै समेट्दै यहाँको मातृभूमिप्रतिको दैलेख जिल्लाप्रतिको मोहलाई पनि यहाँ समावेश गरेको पाइन्छ। यस्तै गरी शङ्का थियो टोपी निलाम हुनुको हो मलाई अहिले यकिन हुँदैन भनेर यहाँ रात हुँदैछ वा दिन हुँदैछ, समय बिस्तारै यो रङ्गिन हुँदैछ, यो तिमीले कस्तो हिसाब देऊ, दुईसँग दुई जोड्दा तिन हुँदैन भनेर यहाँ सङ्केत र व्यङ्ग्य गरिएको छ। र मान्छेहरू नबुझेर नजानेर अगाडि बढेका र वास्तविकता नबुझेर जीवनलाई आफ्नो जीवनलाई वास्तविकता बुझ्न नसकेर दुई र दुई जोड्दा चार हुने कुरालाई तिन हुँदैन भन्दै उहाँले सङ्केत गरेका कुराहरू पनि देखाइएको छ। र राजनीतिक परिवेशलाई पनि कता कति छेड हान्नुभएको छ उहाँले। अब यहाँ भन्नुभएको छ उनीहरूले देशको निम्ति केही गर्न सकेनन्, जसको पुरै जिन्दगी सरकारमा बित्यो। अब हेर्नुहोस्, जिन्दगी सरकारमा बिताएका छन् तर आफ्नो घर बनाएका छन् तर देश बनाएका छैनन्। यसप्रतिको पनि उहाँ सङ्केत गरिएको छ। बनाउनु पर्ने देश नै हाम्रो घर हो, वास्तवमा देश नै हाम्रो घर हो, देशलाई हामीले माथि उठाउनु पर्थ्यो। देशभक्ति भावना अलिकति ओतप्रोत भएको छ यहाँ र हामीले देशभक्ति भावना यो 44औं गजलमा यहाँ मैले पाएको छु। त्यसै गरी वर्षैपछि पुरानै मोडमा भेट भयो उसँग, यति ठुलो अवसरमा मुस्कुराउनु पर्छ। अलिकति प्रेमी कुराहरू काहीँ अलिकति प्रेमका भावहरू थोरै थोरै छन्। र अर्को साहुले मेरो नियतमा औँला उठाइ राख्यो, गरिब दुखाहरूको बैमानी बनेको छ भनेर, बैमानी होला सायद जहाँसम्म लाग्छ यसलाई प्रिन्ट मिस्टेक हो कि जस्तो लाग्छ मलाई। यो बैमानी बनेका कुराहरू र मान्छेहरूमा सच्चा र सत्यताका कुराहरू नभएको भावहरूलाई पनि यहाँ देखाइएको पाइन्छ। यसरी मैले हेर्दाखेरि आधारभूत रूपमा के छ भन्दाखेरि मैले एउटा मिसरा येउला मिसरा ईशानी गरिएका मिसराहरूलाई शेरहरूलाई सफल रूपमा प्रयोग उसलाई कतै कतै रूपमा ऊ भए तापनि उसलाई गजलका आधारभूत कुरालाई प्रयोग गरेको पाइन्छ। तर मैले यहाँ गजल यतिवटा 52वटा गजलहरू देख्दाखेरि तखल्लुसको प्रयोग भने कहीँ देखिनँ। कहीँ कतै मैले तखल्लुसको प्रयोगलाई पनि उपयुक्त मानिएको छ गजललाई। अहिले आएर यसलाई ऐच्छिक रूपमा प्रयोग गरे तापनि ऐच्छिक रूपमा छ, तर मैले यो तखल्लुसको प्रयोग भने भेटाएको छैन। र कतै तखल्लुस राख्दा पनि राम्रो छ, तर राखिएन भने पनि तखल्लुसको प्रयोग भने मैले यहाँ भेटाएको छैन। र अरू सबै आधारभूत कुराहरू गजलले पुरा गरेको छ। गजल सङ्ग्रहले आधारभूत कुराहरू मजासँग पुरा गरेको पाइन्छ, कहीँ कतै त्रुटिका रूपमा देखाए तापनि। तर अरू यसका लागि अझ थप ऊर्जावान र चोटिलो बनाउनका लागि बबिताका कलमहरू निरन्तर रूपमा चल्नेछन् र अझ पनि गजलका सिद्धान्तहरूलाई अध्ययन गरेर आगामी वर्ष अर्को राम्रो गजल आउँछ कि भन्ने मैले पनि आशा लिएको छु। उहाँको कलमलाई निरन्तर रूपमा लागिरहेको छ र आगामी दिन शुभ बनून्। मैले पहिला सुरुवातकै मुक्तकबाट पनि भनेको थिएँ, होइन? के थिए भन्दाखेरि आगामी दिन शुभ बनून् बबिताका जहिले पनि मिठास भर्ने चिनी पानी घोलेको छु मैले। अब मैले आफूले सके जति चिनी पानी घोल्ने त कति घोलेँ, अब त्यसमा पाठकहरूले कति चिनी पानी घोल्नुहुन्छ त्यसमा अझ मिठास भर्नुहुनेछ, त्यसमा अलिकति मरिच लुवाङ सुनमेर पनि पिस्ने काम पाठकहरूले गर्नुहुनेछ। र सायदै त्यसपछि अझ पत्रकारहरूको पनि हात त्यत्तिकै धेरै रहन्छ। पत्र पत्रिका अरू एफएमहरू माध्यमबाट अझ चिनी पानी धेरै थपेर मुखमा ओठमा पनि चाट्न मिल्ने खालको बनाउन सक्नुहुन्छ कि मैले त्यो पनि विश्वास लिएको छु। यसो न हो ओठ मुख यसो चाटेर रस भुटुक्क निल्न सक्ने अझ पनि प्रयास बबिताजीको गजलमा सबैको हात त्यत्तिकै मात्रामा रहनेछ भन्दै म यो गजलकार बबिता बिष्ट थापा मैले पहिला हेर्दा चिने जस्तो पनि लाग्यो, बाहिर नचिने जस्तो पनि लाग्यो, तर मैले चिनेकै अनुहार रहेछ। हाम्रो नजिकै छिमेकी, आफ्नै वार्डको मान्छे होइन। अब यसरी आफ्नै वार्डको मान्छे चिनेको सबै कुराले पनि मैले यससँग पाएँ र राम्रो पाएँ र आगामी दिन राम्रो बनौँ। र मैले नितान्त के बुझेको छु भन्दाखेरि बबिताको कलम लेखनी जो छ, साहित्यको लेखनी जो छ नरोकियोस् र निरन्तर रूपमा अगाडि बढोस्। हामीले गर्नुपर्ने सहयोग र साथ के के छ त्यसमा पनि हामीले साथ दिनेछौँ भन्ने प्रतिबद्धता गर्दै म के गरौँ, कविता अहिले वाचन गरौँ कि एउटा म आफ्नो सबै कुरा सिद्ध्याएर एउटा सानो कविता छ, प्रेम के हो भनेर मैले यो प्रेम प्रणय दिवसको दिनमा मैले कविता लेखेको थिएँ। अब सुनाउने चान्सै पाइएन। पहिला पहिला गजल पनि लेखिन्थ्यो लेख्न त, तर आजभोलि यो देवकोटा सरहरूलाई म त आजभोलि अलिकति रिस उठिरहेको छ। किन होला भन्दाखेरि कार्यक्रमै आयोजना गर्नुहुन्न, कार्यक्रम आयोजना गर्नु त एउटा एउटा त लेख्नु त पर्थ्यो, लेखे भए त मेरो पनि त साहित्य क्षेत्र अलिकति बढ्थ्यो होइन र। आजभोलि बोलाउनुहुन्न, बोलाएको त आज एउटा कविता लिएर आइहालेँ, अनि अर्को दिन बोलाएको त अर्को अलिअलि। अब मैले आफै गर्न नसकेँ नि, उहाँहरूले यसो मलाई पनि यसो धकल्दै आयो त म धकेलिन्थेँ जहाँसम्म लाग्छ होइन। अब त्यो कुरालाई मैले उयो गरेँ र अब यति कुरा भन्दै म आफ्नो प्रेम के हो भनेर मैले कविता लेखेको छु। हो प्रेम के अब बुझौँ सब साथ साथ, मिल्छन् अनि तन र मन तब हात हात, राम्रै देखिन्छ सब त्यो कहीँ हुन्न घात, सम्झिन्छ त्यो हरघडी जब दिन रात, सम्झिन्छ त्यो हरघडी जब दिन रात, देखिन्न त्यो कहीँ कतै मनभित्र पस्छ, डेरा जमाई जब त्यो तनभित्र पस्छ, दुर्गुण हुँदैन मनमा गुण मात्र हुन्छ, राम्रो वचन जति हुन् मनभित्र छुन्छ, राम्रो वचन जति हुन् मनभित्र छुन्छ, शङ्का नमानी जसरी सब भाव घुर्दै, मिल्छन् विचार तिनमा जब जान्छ कुर्दै, रहस्य यो प्रणयको जब बढ्न थाल्छ, यो प्रेमको रसनसा तब चल्न थाल्छ, यो प्रेमको रसनसा तब चल्न थाल्छ, सारा भुलाई यसले जब मन लगायो, सीमा हटाई सहजै सब डरे भगायो, बाँकी रहन्न अब केही जब प्रेमी भन्छ, जोडेर त्यो मनमुटु तब एक बन्छ, जोडेर त्यो मनमुटु तब एक बन्छ, रङ्गै हुँदैन यसको न त रूप बनेको, बुझ्नै सकिन्न किन हो म त प्रेम भनेको, देख्नै नपाई यसले जब डुल्न थाल्छ, फक्रेर त्यही फुलसरी तब फुल्न थाल्छ, फक्रेर त्यही फुलसरी तब फुल्न थाल्छ।
माया भयो कतिपय यसमा नथप्ने, यसा भनेको के यस कृतिलाई भनेको छ है यहाँ। माया भयो कतिपय यसमा नथप्ने, बुझ्नै नसक्नेहरू छन् सब काल जप्ने। यस्तो रहस्यमय हो बुझ प्रेमकै हो, संसारी खेल छ जति जति सब मेल नै हो, संसारी खेल छ जति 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 सब मेल नै हो। माया भनेर कतिले कति प्रेमी भन्छन्, भन्छन् कति कलगरी कति प्रेमी भन्छन्, भन्छन् कति कलगरी कति प्रेम भन्छन्। नाप्नै सकिन्न किन हो न त तौलिन्छ, नाप्नै सकिन्न किन हो न त तौलिन्छ। छोड्दै गयो जति जति झन मौलिन्छ, छोड्दै गयो जति जति झन मौलिन्छ। बोझै हो।